नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शकवृन्द, अन्तत नेपाल क्रिकेट संघ क्यानले प्रशिक्षक छान्दै रहेको छ र डेभ वाटमोर जस्ता निकै नै हाई प्रोफाइल प्रशिक्षकहरूले नेपाली क्रिकेट टिमको हेड कोच बन्नको लागि अन्तर्वार्ता दिइरहेका छन् र सर्टलिस्ट नेपाल क्रिकेट संघ क्यानले गरेको छ र अन्तिम चरणमा पनि पुगेको भन्ने खबर आएको छ। डेभ वाटमोरले अन्तर्वार्ता दिइसकेका छन्। भारतका जाफर र त्यस्तै गरी वेस्ट इन्डिजका चन्द्रपल पनि नेपाली राष्ट्रिय टिमको कोच बन्नको लागि दौडमा रहेका छन् भन्ने खबर आइरहेको छ। यसबारेमा आजको भिडियोमा चर्चा रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला। नेपाली टिमको कुन प्रशिक्षक बन्लान् त त्यो बारेमा लेखिदिनु होला। अन्तत नेपाल क्रिकेट टिमले चाहिँ हाई प्रोफाइल प्रशिक्षक पाउने निश्चित भइसकेको छ। डेभ वाटमोर लगायतका हाई प्रोफाइल प्रशिक्षक नेपाली टिमको मुख्य प्रशिक्षक बन्नको लागि योग्य छन्। अब नेपाली क्रिकेट टिमको लागि मुख्य प्रशिक्षक कुन देशबाट बनाउँदा ठिक हुन्छ र कुन प्रशिक्षकलाई बनाउँदा ठिक होला? दर्शक महानुभावहरू, तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने जरुर सब्स्क्राइब गर्न नबिर्सिनु होला। नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय टिमका लागि नयाँ मुख्य प्रशिक्षक नियुक्तिको प्रक्रियालाई अन्तिम चरणमा पुर्याएको जानकारी प्राप्त भएको छ। आवेदन दिएका मध्येबाट सर्टलिस्ट गरेर अहिले अन्तर्वार्ता भइरहेको क्यान स्रोतले जानकारी गराएको छ। दर्शक महानुभावहरू, यो आम नेपाली क्रिकेट समर्थकहरूले चासो र चिन्तन राखेको विषय रहेको थियो र यति लामो समय बित्दासम्म पनि नेपाल क्रिकेट संघ क्यानले किन मुख्य प्रशिक्षक नियुक्त गरेको छैन त? नेपाल क्रिकेट संघ क्यानका पदाधिकारी पारस खड्का, त्यस्तै गरी अध्यक्ष चतुरबहादुर चन्द लगायतले पीएम कपको दौरान नै मुख्य प्रशिक्षक भित्राइसक्ने, नेपालमा ल्याइसक्ने भनेर भनेका थिए। तर पीएम कपको अब मात्रै 6 दिन बाँकी रहेको छ सकिनको लागि, तर पनि प्रशिक्षक नियुक्त गर्ने कुनै पनि वातावरण देखिएको थिएन र धेरै समर्थकहरूले आलोचना पनि गरिरहेका थिए नेपाल क्रिकेट संघ क्यानको किन अहिलेसम्म प्रशिक्षक नियुक्त गर्नमा ढिलाइ गरेको छ क्यानले, यसको जवाब चाहियो भनेर पनि समर्थकहरूले सामाजिक सञ्जालहरू मार्फत प्रतिक्रिया दिइराखेका पनि थिए। अन्तत भारतका मोन्टी देसाईको कार्यकाल सकिए पश्चात क्यानले गत फागुन 3 गते नयाँ प्रशिक्षकको लागि भ्याकेन्सी खुलाएको थियो। फेब्रुअरी 28 सम्मको मिति राखेर खुलाएको भ्याकेन्सीमा 70 जना भन्दा बढीले आवेदन दिएको बताएको थियो नेपाल क्रिकेट संघ क्यानले। उनीहरूमध्येबाट 7 जनालाई अहिले सर्ट लिस्टमा राखेर अन्तर्वार्ता भइरहेको स्रोतले जनाए पनि औपचारिक रूपमा भने पुष्टि भएको छैन। क्यानले हाल जारी प्रधानमन्त्री कप एक दिवसीय प्रतियोगिताका दौरान नयाँ प्रशिक्षक ल्याउने योजना बनाएको थियो, तर समयको चापका कारण यो प्रतियोगिता सकिएपछि मात्रै प्रशिक्षक नियुक्त हुन सक्ने सम्भावना रहेको क्यानका प्रवक्ता छुम्बी लामाले जानकारी गराएका छन्। प्रमुख प्रशिक्षक नियुक्ति प्रक्रियामा क्यानले काम गरिरहेको छ। आवेदकहरूको सर्टलिस्ट गरेर अन्तिम प्रक्रियामा छौं। प्रधानमन्त्री कपकै दौरान नयाँ प्रशिक्षक ल्याउने सम्भावना भने कम देखिएको छ उनले भनेका छन्। अब 1-1.5 हप्ता जति लाग्न सक्छ यो विषयमा उनले अगाडि भनेका छन्। सर्टलिस्टमा कतिजना छानिएको भन्ने आफूलाई जानकारी नरहेको बताएका छन् लामाले। सर्टलिस्टमा परेकाहरूमध्ये 3 जनाको नाम भने मिडियामा खुल्न आएको छ, जसमा अस्ट्रेलियाका डेभ वाटमोर, भारतका वासिम जाफर र वेस्ट इन्डिजका शिवनारायण चन्द्रपल रहेको खुल्न आएको छ। दर्शकवृन्द, उनीहरूमध्ये अस्ट्रेलियाको डेभ वाटमोरले यसअघि पनि नेपाली राष्ट्रिय टिम सम्हालिसकेका पनि छन्। उनले अस्ति शुक्रबार क्यानमा गएर अन्तर्वार्ता दिएको पनि स्रोतले जानकारी गराएको छ र उनी अहिले पनि नेपालमै छन् भन्ने कुरा बुझिएको छ। दर्शकवृन्द, वाटमोर यसअघि 2077 सालमा नेपाली टिमका प्रशिक्षक नियुक्त गरिएका थिए। उनको कार्यकाल छोटो तर सुखद भने पक्कै पनि थियो। नेपाली टिमकै ब्याटिङ शैली परिवर्तन गर्नमा वाटमोरको भूमिका निकै नै महत्त्वपूर्ण मानिन्छ। धेरै समर्थकहरू, नेपाली क्रिकेट एक्सपर्टहरूले पनि यो मान्ने गरेका पनि छन्। कुशल भुर्तेल र आसिफ शेखको ओपनिङ जोडी नै उनको कार्यकालमा नै स्थापित भएका जोडीहरू रहेका छन् र अहिले ती जोडीहरू निकै नै प्रख्यात रहेका पनि छन्। 70 वर्षीय वाटमोर हाई प्रोफाइल प्रशिक्षक हुन्, जसले सन् 1996मा श्रीलङ्कालाई एक दिवसीय विश्वकपको उपाधि जिताएका थिए। नेपाल आउनु अघि उनले पाकिस्तान, जिम्बाब्वे, सिंगापुर र बंगलादेशका राष्ट्रिय टिमलाई प्रशिक्षण गराइसकेका छन् भने साथै इन्डियन प्रिमियर लिगमा दुईवटा सिजन उनले कोलकाता नाइट राइडर्सलाई प्रशिक्षण गराएका छन् भने पछिल्लो समय उनी विभिन्न देशहरूका फ्रेन्चाइज टिमहरूलाई प्रशिक्षण गराइरहनमा व्यस्त पनि रहेका छन्। क्यानले वाटमोरसँग एक वर्षको सम्झौता गरे पनि उनले 8 महिनामै राजीनामा दिएका थिए। कोरोनाको बेलामा परिवारसँग लामो समय टाढिँदा आफूलाई कठिन भएको भन्दै उनले इमेलबाट राजीनामा पनि पठाएका थिए। यदि वाटमोर नै प्रशिक्षकमा नियुक्त भयो भने नेपाली टिम र खेलाडीहरूलाई बुझ्न धेरै समय खर्चिनु भने पर्ने छैन। यो सुखद पक्ष रहनेछ। उनको कार्यकालमा प्रायःजसो अहिलेकै खेलाडीहरू रहेका थिए। सर्टलिस्टमा रहेका चन्द्रपल वेस्ट इन्डिजका भेटरान ब्याट्सम्यान रहेका छन् भने उनले वेस्ट इन्डिजबाट 164 टेस्ट खेलेका छन्, 268 एक दिवसीय र 22 T20 match पनि खेलिसकेका छन्। ब्याट्सम्यानका रूपमा उनका आँकडाहरू उत्कृष्ट छन्। टेस्टमा उनले 51 भन्दा बढीको औसतमा 30 शतक र 66 अर्धशतक बनाएका थिए भने एक दिवसीयमा 11 शतक र 59 अर्धशतक बनाउँदा उनको ब्याटिङ औसत भने 41.60 को रहेको थियो। टी20मा भने उनी सफल रहेनन्। चन्द्रपल ब्रायन लारापछि सन् 2005 देखि 2006 मा केही समय वेस्ट इन्डिजको कप्तान समेत बनेका थिए, तर उनको कप्तानी रेकर्ड त्यति सुखद भने पक्कै पनि छैन। चन्द्रपलले सन् 2016मा 41 वर्षको उमेरमा क्रिकेटबाट सन्यास लिएका हुन्। त्यसयता उनी प्रशिक्षणमा सक्रिय भइरहेका पनि छन्। सन् 2022 को जनवरीमा उनी क्यारिबियन प्रिमियर लिगको फ्रेन्चाइज टिम जमैका तलवाल्सको प्रमुख प्रशिक्षक नियुक्त भएका थिए भने सोही वर्षको जुलाईमा उनले अमेरिकी महिला राष्ट्रिय टिम सम्हालेका थिए भने उनले अमेरिकी अन्डर 19 महिला टिमलाई सन् 2023 को अन्डर 19 महिला विश्वकपमा प्रशिक्षण गरे पश्चात पदबाट राजीनामा दिएका थिए। भारतीय प्रशिक्षक वासिम जफर भने मूलत टेस्ट खेलाडी रहेका छन्। उनले भारतको राष्ट्रिय टिमका लागि 21 टेस्ट म्याच खेलेका छन् र 2वटा मात्रै एक दिवसीय खेलहरू खेलेका छन्। उनका आँकडाहरू औसत नै छन्। टेस्टमा 34 को औसतमा ब्याटिङ गर्दै उनले 11 अर्धशतक र 5 शतक लगाएका छन्। एक दिवसीयमा भने 2 म्याचमा 10 रन मात्रै जोडेका छन् र उनले सन् 2020 को मार्चमा क्रिकेटका सबै स्वरूपबाट सन्यास पनि लिएका थिए। जाफरसँग बंगलादेशको राष्ट्रिय टिमको ब्याटिङ प्रशिक्षक तथा अन्डर 19 टिम र ए टिमको ब्याटिङ कन्सल्टेन्टको रूपमा काम गरेको प्रशस्त अनुभवहरू रहेका छन्। उनले भारतको उत्तराखण्ड, उडिसा, पन्जाबको टिमलाई पनि प्रशिक्षण गरिसकेका छन्। दर्शकवृन्द, नेपालको एक दिवसीय मान्यता जोगाउनु पर्ने चुनौती अगाडि रहेकाले क्यान नयाँ प्रशिक्षकको नियुक्तिमा गम्भीर छ। विश्वकप लिग 2 मा नेपाल अहिले अप्ठ्यारो स्थितिमा रहेकाले एक दिवसीय मान्यता र संकटमा परेको हो। लिग 2 मा अहिलेसम्म 12 म्याच खेल्दा नेपालले 2वटा मात्रै जित निकाल्न सकेको छ। अब नयाँ प्रशिक्षकको नेतृत्वमा नेपालले बलियो कमब्याक गर्ने आशा क्यान र समर्थकहरूले राखिरहेका छन्। त्यसैले पनि क्यान गम्भीर छ प्रशिक्षक नियुक्ति गर्नमा। त्यसैले पनि हाई प्रोफाइल प्रशिक्षक नेपाल क्रिकेट टिमको लागि नेपाल क्रिकेट संघ क्यानले भित्राउने तर्खरमा रहेको पनि छ। अब यी तीनजना दर्शक महानुभावहरू यिनीहरूको प्रोफाइल हेर्दा, यिनीहरूको स्ट्याटस हेर्दाखेरि चाहिँ कुन प्रशिक्षक ठिक हुन्छन् जस्तो लाग्छ? मलाई त डेभ वाटमर र चन्द्रपौल पनि ठिकै जस्तो लाग्छन्, तर सबैभन्दा अहिलेको बेस्ट अप्सन भनेको अस्ट्रेलियन डेभ वाटमर नै बेस्ट होलान् जस्तो मलाई लाग्छ, किनकि उनले छोटो समयमा नै नेपाली क्रिकेटको स्वरूप नै परिवर्तन गरेर गएका थिए र अबको समयमा उनी जस्तो अट्याकिङ कोच आउनु जरुरी छ, किनकि उनले विभिन्न क्लबहरूमा पनि प्रशिक्षण गराइसकेका छन् र त्यहाँ अट्याकिङ क्रिकेट खेल्ने गरेको पाइन्छ र एग्रेसिभ तरिकाले सँगै ओडिआईको लागि धैर्यता पनि अपनाएर खेल्न सक्ने, खेलाडी उत्पादन गर्न सक्ने र खेलाडीको मनोभावना बुझ्न सक्ने र खेलाडीको ट्यालेन्ट छिटै नै सम्झिन सक्ने एउटा प्रतिभावान प्रशिक्षक हुन् जस्तो मलाई लाग्छ डेभ वाटमर। त्यो कारणले गर्दा पनि नेपाली समर्थकहरूले पनि यही चाहिरहेका छन् कि डेभ वाटमर जस्तो व्यक्तिलाई नेपाली टिमको प्रशिक्षक बनाउनु उचित हुन्छ जस्तो लाग्छ। र पछिल्लो समयमा के छ भन्दाखेरि अब तीनजनाको त नाम खुलेको छ भने अन्य चारजना प्रशिक्षक कुन कुन रहेका छन्? अब अर्का एक विशेष व्यक्ति हुन सक्छन् ब्राड हज र त्यस्तै गरी अर्का पुबुदु दासनाइके र अन्य यस्तै हाई प्रोफाइल प्रशिक्षक रहेका नामहरू छन् र नेपाल क्रिकेट संघ क्यानले पनि खुलाएको छैन। तीनजनाको नाम चुम्बी लामाले खुलाइदिएका छन्, वेस्ट इन्डिजका शिवनारायण चन्द्रपल र त्यस्तै गरी अस्ट्रेलियन डेभ वाटमर र त्यस्तै गरी तेस्रो नम्बरमा वासिम जाफर रहेका छन् भारतका। र यी प्रशिक्षकहरू अब नेपाली टिमको प्रशिक्षक बन्नको लागि उपयुक्त छन्। यी तीनमध्ये तपाईँलाई सबैभन्दा बेस्ट अप्सन कुन लाग्यो दर्शक महानुभावहरू? तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नेपाली क्रिकेट टिमको लागि छिटोभन्दा छिटो नेपाल क्रिकेट संघ क्यानले कोच भित्र्याओस् र अन्तिम चरणमा पुगेको छ भन्ने खबरले चाहिँ केही खुसीहरू नेपाली समर्थकहरूमा पनि छाएको छ। र प्रधानमन्त्री कपको दौरान भनेको थियो नेपाल क्रिकेट संघ क्यानले र प्रधानमन्त्री कपको दौरान चाहिँ अब नहुने भएको छ। प्रधानमन्त्री कप पछाडि चाहिँ औपचारिक रूपमा नेपालमा प्रशिक्षक आइपुग्नेछन् र कुन प्रशिक्षक आउनेछन् त्यो बारेमा पनि अझैसम्म पनि इन्टरभ्यू भइरहेको छ। सम्पूर्ण प्रशिक्षकहरूको केही दिनमा नै यसको बारेमा अफिसियल्ली अनाउन्समेन्ट नेपाल क्रिकेट संघ क्यानले गर्नेछन्। जुन प्रशिक्षक आए पनि नेपालको क्रिकेटलाई बुझेको हुनु पर्यो, नेपाली खेलाडीहरूलाई बुझेको हुनु पर्यो र नेपाली टिम चाहिँ कुन अवस्थामा छ र कस्तो कन्डिसनमा अहिले हिँडिरहेको छ त्यो अवस्थालाई बुझेर नेपाली क्रिकेट टिमलाई काँधमा बोकेर अगाडि लैजाने प्रशिक्षक आउन सकुन्। धेरै धेरै शुभकामना, best of luck. Nepal cricket संघ क्यानलाई पनि धेरै धेरै शुभकामना र बेस्ट अफ लक हामी भन्न चाहन्छौँ। र दर्शकवृन्द, क्रिकेट सम्बन्धी अपडेटको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्नुहोला। भेट्नेछौँ अर्को नयाँ अपडेटको साथमा नयाँ भिडियोमा। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।